हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 अप्सनल म्याथमेटिक्स ट्रान्सफर्मेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामीले कम्बाइन्ड रोटेसनको एक्सर्साइजको लङ क्वेसन्सहरू सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले कम्बाइन्ड रोटेसन्सका बारेमा पढ्यौँ, कम्बाइन्ड रोटेसनको सर्ट क्वेसन्सहरू सल्भ गऱ्यौँ योभन्दा अगाडिको क्लासमा भने। त्योभन्दा अगाडिका क्लासेसहरूमा भने हामीले ट्रान्सफर्मेसन र सम्पूर्ण डिफ्रेन्ट टाइपको ट्रान्सफर्मेसन र त्यसको फर्मुला बनाउनेदेखि लिएर बेसिक कन्सेप्टहरूका बारेमा सबै कुराहरू जानिसकेको अवस्था हो। भने ढिला नगरिकन अब आजको क्लासलाई हामी अगाडि बढाउन चाहन्छौँ। यो हाम्रो क्लास चाहिँ एक्सर्साइज 11.2 को क्वेसन नम्बर 5 बाट सुरु हुन्छ, जुन लङ क्वेसन रहेको छ। एक्सर्साइज हाम्रो कुन हो त भन्दा 11.2। आज चाहिँ हामी क्वेसन नम्बर 5 बाट अगाडि बढाउँछौँ है त। क्वेसन नम्बर 5 स्क्रिनमा राखिदिन्छु, हजुरहरूले हेर्नु पनि होला। क्वेसन नम्बर 5, अब यहाँनिर ढिला नगरिकन हामी क्लासलाई चाहिँ अगाडि बढाउँदैछौँ। कम्बाइन्ड रोटेसन भनेको के हो भन्ने कुराहरू हजुरहरूले आफै पनि बुझ्नुहोला है। कुनै पनि एउटा अब्जेक्ट, फेरि पनि सानो एउटा रिभिजन, कुनै पनि अब्जेक्टको एउटा रोटेसनले इमेज बनायो र त्यो इमेजलाई पनि फेरि अर्को रोटेसन युज गरेर फेरि डबल इमेज बनायो, अर्को इमेज बनायो भने यसलाई चाहिँ हामीले कम्बाइन्ड रोटेसन भन्छौँ। दुईवटा रोटेसन हुँदाखेरि दुईवटा डिफ्रेन्ट टाइपको ट्रान्सफर्मेसन भयो भने कम्बाइन्ड ट्रान्सफर्मेसन भइगयो। र फर्स्ट अब्जेक्टदेखि फाइनल इमेज बन्दाखेरि कुनै एउटा सिङ्गल टाइपको ट्रान्सफर्मेसनले रिप्रेजेन्ट गर्न सक्छौँ भने त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दा सिङ्गल ट्रान्सफर्मेसन हुनसक्छ। त्यसको लागि हामीले फर्स्ट अब्जेक्ट र फाइनल इमेजको जस्ट हामीले अब्जेक्ट र इमेजलाई हेर्ने हो भने त्यो अब्जेक्टको एउटा पोइन्ट र इमेजको एउटा पोइन्ट हेर्दै गर्दाखेरि मिलि नै हाल्छ, त्यसमा समस्या छैन है त। सो ढिला नगरिकन अब क्वेसनलाई सुरु गरौँ। A 2, 5, B 6, 5 and C 2, -3 are the vertices of the triangle ABC. Rotate triangle ABC through positive 90 degree about origin and obtain image A prime, triangle A prime B prime C prime, and again rotate triangle A prime B prime C prime about the same center of origin through 180 degree, obtain the image A double prime, B double prime and C double prime. Plot the triangle ABC and its image on the same graph paper. What is the single transformation from the above transformation? यहाँ हामीले सिकेको, अहिलेसम्म सिकेको कुराहरू सबै इम्प्लिमेन्ट गर्न पर्नेछ। ट्रायङ्गल छ एउटा, अब्जेक्ट हो त्यो चाहिँ हाम्रो मेन अब्जेक्ट चाहिँ एउटा ट्रायङ्गल छ, ट्रायङ्गल एबिसी। त्यो कुरा लेखौँ। त्यो ट्रायङ्गल एबिसीलाई through positive 90 degree we have to rotate through positive 90 degree about the origin. त्यसरी A prime B prime C prime पाइन्छ भने त्यो इमेज हो। ए प्राइम बी प्राइम र सी प्राइम चाहिँ एबिसीको इमेज हो। त्यसरी फेरि आएको इमेजलाई ए प्राइम बी प्राइम सी प्राइमलाई फेरि पनि हामीले through positive 90 degree about the center of rotation at origin 0, 0बाट फेरि हामीले डबल इमेज निकाल्नु पर्यो, सेकेन्ड इमेज निकाल्नु पर्यो, जसलाई A double prime B double prime र सी डबल प्राइम भनियो। यसमा सिम्पल नै छ कुराहरू। सो अब पहिला चाहिँ हामीले के लेख्नुपर्छ त भन्दा given object here triangle ABC जसरी लेख्दा पनि हुन्छ, ह्याभिङ भर्टिसेस, तिनवटै एउटै ट्रायङ्गलको भर्टिसेसहरू छँदैछ, ह्याभिङ भर्टिसेस तिनवटा भर्टिसेसहरू हुन्छ। ह्याभिङ भर्टिसेस ए भनेको के छ त भन्दा हाम्रो 2, 5, अनि बी के छ हाम्रो, बी चाहिँ हाम्रो छ 6, 5 एन्ड सी के छ त भन्दा हाम्रो 2, -3 छ है त। सो यसरी हाम्रो ट्रायङ्गलका भर्टिसेसहरू छन्। यसलाई चाहिँ हामीले के लेखिदिउँ त भन्दा is given object भनेर लेख्दैौँ। Is given object, यो चाहिँ हाम्रो अब्जेक्ट हो है त। यो चाहिँ हाम्रो के हो, अब्जेक्ट हो। त्यसो भए अब के भनेको छ त भन्दा रोटेसन दुईटा छ हाम्रो, एउटा रोटेसन र अर्को रोटेसन, एउटा रोटेसन 90 डिग्रीले, अर्को रोटेसन 180 डिग्रीले। त्यसो भए हामीले के गर्थ्यौँ त भन्दा अब क्वेसनले भनेअनुसार नै अन्डर the rotation के भन्यो त भन्दा under the rotation through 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 positive 90 degree about origin भनेको सेन्टर अफ रोटेसन चाहिँ ओरिजिन छ, एङ्गल अफ रोटेसन चाहिँ 90 डिग्री छ। That is यसलाई चाहिँ के लेखिदिउँ भने R1 लेखिदिउँ है। R1 यसलाई चाहिँ center of rotation at origin 0, 0 अनि पोजिटिभ 90 डिग्री।
दुईटा रोटेसन भयो हुनाले मैले R1 लेखेँ। यहाँ कतिजनाले चाहिँ R1 मात्रै लेख्नुहुन्छ अथवा आर मात्रै लेख्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। म चाहिँ यहाँ R1 such that लेख्ने गरेको छु। R1 भनेको रोटेसन हो, एङ्गल अफ रोटेसन घुमाउने पोजिटिभ 90 डिग्री हो, अनि कहाँनिर एङ्गल बनाउने सेन्टर अफ रोटेसन ओरिजिनमा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यसमा ठुलो कुरा केही पनि छैन है, यो चाहिँ हाम्रो सजिलो, एकदमै सजिलो कुरा भइहाल्यो। अब यसपछि यहीसँग रिलेटेड हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। We know that योसँग रिलेटेड फर्मुला के हो त, जहाँ एङ्गल अफ रोटेसन 90 डिग्री होस्, पोजिटिभ 90 डिग्री र सेन्टर अफ रोटेसन 0, 0 होस्। भनेपछि पिएक्स कमा वाई अनि are such that 0, 0। कसैले आर मात्रै लेख्नुहुन्छ, त्यसमा पनि कन्फ्युजन नमानिदिनु होला, आर मात्रै लेख्नु चाहिँ मिस्टेक होइन। पोजिटिभ 90 डिग्री भनेको एन्टी क्लकवाइज डिरेक्सनमा के हुन्छ त भन्दा माइनस why comma x. यो फर्मुला कहाँबाट आयो सर? हामीले पढिसकेको हो, फर्मुला पहिल्यै पढिसकेको छ, अगाडिकै क्लासमा छ, हजुरहरूले हेर्नु होला। यो अब्जेक्ट हुँदाखेरि यो इमेज भयो यो रोटेसनले। अब हाम्रो त अब्जेक्टहरू त यी हुन् होइन, हो कि होइन भन्नुहोस् त? ओके, ए 2, 5 अब्जेक्ट छ भनेको एक्सको ठाउँमा 2, वाइको ठाउँमा 5। हाम्रो रोटेसन के मानेको छौँ हामीले? R1 मानेको छौँ। R1 such that 0, 0 positive 90 degree भनेपछि अब यसले रोटेट गर्दाखेरि के हुन्छ, why component अगाडि आएर नेगेटिभ हुन्छ, माइनस 5, 2, एक्स चाहिँ पछाडि आएर बस्ने भयो। ए को इमेज चाहिँ ए प्राइम भयो, पीको इमेज पी प्राइम भयो जस्तो बी भनेको 6, 5। अब हजुरहरूको यसमा पनि R1, अब यहाँ इन्भर्टेड कमा दिँदै सेम हो भनेर लेख्दै आउनु भए पनि हुन्छ। पोजिटिभ 90 डिग्री एउटै एन्सर आउँछ, एउटै क्वेसन आउँछ, त्यसमा लेख्नलाई चाहिँ कन्जुसाइ नगरौँ भन्ने मेरो कुरा मात्रै हो। अनि सी भन्ने अब्जेक्ट छ अब 2, -3, 2, -3। हाम्रो मिन्स अफ रोटेसन के हो भन्दा R1 such that 0, 0 plus 90। Sir क्वेसनमा त R1 थिएन नि भन्नु होला, R1 थिएन, हामीले लेखेको मानेको है त। सी प्राइम के भयो त भन्दा why component अगाडि आएर नेगेटिभ हुन्छ, माइनस 3 नेगेटिभ भयो भने के हुन्छ त माइनस इन्टु माइनस प्लस, माइनसै माइनस भयो भने चाहिँ माइनस इन्टु माइनस प्लस हुन जान्छ। A prime B prime C prime आयो कि आएन भन्नुहोस् त, आयो नि त, हो कि होइन? Therefore triangle A prime B prime C prime having vertices निकाल भनेको छ नि त, A prime B prime C प्राइमको पनि, त्यही भएर पनि यहाँ पनि एन्सर लेख्नुपर्ने भयो। ह्याभिङ भर्टिसेस के के छ त भर्टिसेस अथवा कोअर्डिनेट्सहरू भन्दा A prime -2, 5, B prime -5, 6 and C prime 3, 2 is required image. Required image केमा? अन्डर कुन रोटेसनमा? Under R1 such that 0, 0, R1 लेखिराख्नु त पर्दैन, प्लस 90 डिग्री। यसलाई यति नलेखेर यो मात्रै ल्याङ्ग्वेज मात्रै लेख्दा पनि हुन्छ। Under the rotation through positive 90 degree about origin, 90 डिग्रीले रोटेट गरेर रोटेट गर्दाखेरि त्यो angle of center of rotation 0, 0 ओरिजिनमा हुँदाखेरि यो इमेजहरू आयो। ए को इमेज ए प्राइम, बी को इमेज बी प्राइम, सी को इमेज सी प्राइम। एबिसीले ग्राफमा ड्र गर्दाखेरि एबिसी एउटा ट्रायङ्गल अब्जेक्ट हो। अब A prime B prime C prime अर्को बन्छ, A prime B prime C prime अर्को इमेज बन्छ, I mean first image आयो। अझै बाँकी नै छ नि त, हो कि होइन भन्नुहोस् त। अगेन अब कुन रोटेसनले गर्नु भनेको छ, अब कुन रोटेसनले गर्नु भनेको छ त भन्दा हामीलाई rotation through positive 180 degree about origin at 0 comma I mean about origin भनेको छ, त्यसरी बुझ्नु होला। अब यसलाई अगेन हाम्रो के छ त भन्दा अब यो A prime B prime C प्राइमलाई फेरि A double prime B double prime र सी डबल प्राइम भनेको अर्को इमेज निकाल्नु छ। इमेजको पनि इमेज कुनले त भन्दा क्वेसनले भनेकै छ clearly under the rotation through कति degree, positive 180 degree about center of rotation, about पछि प्रायः सेन्टर अफ रोटेसन लेखिन्छ, एबाउट ओरिजिन नै छ क्वेसनमा, हेर्नु होला हजुरहरूले। भनेपछि अब यसलाई के लेख्न सकियो त भन्दा पहिला रोटेसनलाई R1 मानेको थियौँ, अब R2 centre of rotation ब्राकेटभित्र यसरी लेख्नु पऱ्यो भने सिम्बोलिकली यसरी लेखिन्छ, प्लस कति degree 0, 0 center of rotation through 180 degree. अब हाम्रो अब फर्मुला के हो त योसँग रिलेटेड फर्मुला लेखिदिउँ एकचोटि है। कुनसँग रिलेटेड, R1 र R2 होइन, योसँग रिलेटेड, योसँग रिलेटेड हामीसँग फर्मुला छ। पोजिटिभ 180 डिग्रीले रोटेट गर्दाखेरि पिएक्स कमा why object र rotation through positive 180 degree about the center of rotation at origin अब हजुरहरूको के हुन्छ त भन्दा P prime minus x comma minus y, यो हाम्रो फर्मुला हो। अब ए प्राइम चाहिँ हाम्रो अब्जेक्ट हुन जान्छ। अब ए प्राइम, बी प्राइम र सी प्राइम चाहिँ हाम्रो लागि अब्जेक्ट हो। ए प्राइम भनेको के छ? -5, 2 छ। हाम्रो रोटेसन के हुन्छ त? Means of rotation R2 0, 0 positive 180 degree. A double prime के हुन जान्छ? अब एक्स कमा why हुँदाखेरि माइनस एक्स माइनस why छ भने अगाडिको अगाडि नै हुन्छ, तर माइनस माइनस हुन्छ, minus into minus plus 5, minus into 2 minus 2। अब बी प्राइमको पालो आयो। बी प्राइम के छ हाम्रो? -5, 6 छ। मिन्स अफ रोटेसन के हो त भन्दा है 0, 0 plus 180 degree. B double prime के हुन्छ? माइनस इन्टु माइनस प्लस अनि minus into 6 minus 6। C prime के छ? सी प्राइम 3, 2 छ। रोटेसन केले गरेको छ हाम्रो? R2, center of rotation at 0, 0, angle of rotation 180 degree. दुइटै के हुने हो त भन्दा नेगेटिभ हुने। अब दुइटै पोजिटिभ हुँदा दुइटै नेगेटिभ। भनेपछि हाम्रो फाइनल इमेज पनि आइगयो। Therefore triangle A double prime, B double prime, C double prime having vertices, के के छन् त भर्टिसेसहरू? ह्याभिङ भर्टिसेस, ल्याङ्ग्वेजहरू मजाले मिलाएर लेखौँ। 5, 2, B double prime C 5, minus 6 and C double prime minus 3, minus is required final image, is required final image भनेर, सरी फाइनल इमेज भनेर लेखिदिनु भयो भने हुन्छ है, अथवा अन्डर यो लेख्दा पनि भयो, केही फरक परेन, हजुरहरूलाई लेख्न पाउनुहुन्छ। यो फाइनल इमेज आइगयो। अब गर्ने के त भन्दा यसलाई चाहिँ हामीले ग्राफमा, मैले ग्राफ बनाउँदिनँ, हजुरहरूलाई थाहा छ, यो ग्राफ बनाएर सम्भव पनि छैन। यसमा एबिसी तिनवटा पोइन्ट 2, 5, बी भनेको 6, 5, सी भनेको 2, 2, -3, यसरी चाहिँ एबिसी नाम दिइदिनु होला, ग्राफमा आइडेन्टिफाई गरेर जोइन गर्नु होला एउटा ट्रायङ्गल। अनि A prime, B prime, C prime, अनि यसरी फेरि पोइन्टहरू आइडेन्टिफाई गर्नु होला। कोअर्डिनेट्सहरू यहाँ छँदैछ, यो यसरी बनिहाल्छ। यहाँ नाम भ्यालु पनि लेखिदिनु होला A prime, B prime, C प्राइमको। अनि A double prime, B double prime र सी डबल प्राइम पनि कता पर्छ, A double prime, B double prime र सी डबल प्राइम, त्यसरी आइडेन्टिफाई गरेर तिनवटा फिगर चाहिँ हजुरहरूले ग्राफमा बनाइदिनु होला। त्यति गर्नुभयो भने हजुरको यो भइ नै हाल्छ, ग्राफ पनि बन्छ है त। ग्राफ कपी बनाएर हजुरहरूले इक्जामको पेपरमा चाहिँ स्टिच गरिदिनु होला। अब अगेन क्वेसनले त यतिमा मात्रै रोकेको छैन नि त। सिङ्गल ट्रान्सफर्मेसन चाहिँ के हुन्छ त? अब यसरी दुईवटा रोटेसन थियो, दुईवटा रोटेसन थियो R1 र R2, जसमा चाहिँ के छ त भन्दा सेन्टर अफ रोटेसन सेम छ। सेन्टर अफ रोटेसनहरू सेम हुँदाखेरि हामीलाई सिङ्गल ट्रान्सफर्मेसन अथवा सिङ्गल रोटेसन निकाल्नको लागि धेरै नै सजिलो हुन्छ। Single transformation is given by, हाम्रो मेन कुरा के छ, कतिवटा रोटेसन छ, दुईवटा रोटेसन छ, R1 र R2 र R1 र R2। पहिला कसले गरेको, R1ले अनि R2ले गरेको। यो चाहिँ हाम्रो R2 not R1। पहिला गरेको कुरा R1 पछाडि लेखिन्छ अनि पछि गरेको कुरा अगाडि लेखिन्छ। Is equal to के लेखिन्छ त भन्दा सेन्टर अफ रोटेसन सेम हुन्छ। त्यो सेम छ भने यसरी हामीले अब एङ्गलहरूलाई जोड्ने छ भने प्लस छ भने जोड्ने, माइनस छ भने घटाउने। र सिङ्गल ट्रान्सफर्मेसन भनेको प्लस 270 डिग्री, प्लस 270 डिग्री भनेको माइनस 90 डिग्री पनि हो, हजुरहरूलाई थाहा छ। अब यसको फर्मुला हालिदिनु भयो भने फर्स्ट अब्जेक्टबाट फाइनल इमेज सिधै आउँछ, फर्स्ट अब्जेक्टबाट फाइनल इमेज सिधै आउँछ। यसरी हजुरहरूले यो चाहिँ सिङ्गल ट्रान्सफर्मेसन अथवा सिङ्गल रोटेसन भनेको दुईवटालाई कम्बाइन गरिसकेपछि फर्स्ट अब्जेक्टबाट फाइनल इमेज भन्दाखेरि कुन टाइपको ट्रान्सफर्मेसन युज भइरहेको छ त, यहाँ सिङ्गल ट्रान्सफर्मेसन भन्छ। किनभने रोटेसन रोटेसन युज गर्दाखेरि बा अर्को कुनै ट्रान्सफर्मेसन ट्रान्सलेसन देखिन्छ कि, इन्लार्जमेन्ट देखिन्छ कि, र अनि रिफ्लेक्सन देखिन्छ कि भन्ने होला। हजुरहरूलाई एउटा कुरा भनौँ, रोटेसन रोटेसनको कम्बिनेसन चाहिँ रोटेसनै आउँछ, त्यसमा डाउट छैन। तर हामीलाई सजिलो के हुन्छ यदि भने, यदि हामीलाई सेन्टर अफ रोटेसनहरू सेम दिएको छ भने एङ्गलहरू जोड्ने मात्रै हो सिङ्गल ट्रान्सफर्मेसन निकाल्नको लागि है। यदि फरक दिएको छ भने हामी क्वेसनमा हेर्छौँ, क्वेसनमै भन्छु म हजुरहरूलाई। So this much for question number 5 and now let's go to the question number 6 है त। अब हामी क्वेसन नम्बर 6 हेरौँ है त।
क्वेसन नम्बर 6 पढौँ। मैले भनिरहेको छु यस्तो खालको क्वेसन्सहरू सल्भ गर्दाखेरि हामीले अब्जेक्टहरूलाई चाहिँ सुरुमा हामीले आइडेन्टिफाई गर्नै पर्छ, अब्जेक्ट कुन हो भनेर चिन्न पर्छ, अब्जेक्ट दिएको छ भने। र अभियसली हाम्रो क्वेसन्सहरूमा अब्जेक्ट दिन्छ नै भन्ने कुरामा विश्वास राख्नु है। क्वेसन नम्बर हाम्रो कति हो अब भन्दा 6 हो। क्वेसन नम्बर 6 मा हेर्नुभयो भने points A 5, 2, B 4, 5 and C 8, 4 are the vertices of the triangle ABC भनेको here triangle ABC having vertices A के छ त भन्दा हजुरहरूको 5, 2, B 4, 5 and C के छ 8, 4 is given object है, ओ सरी is given object. यो चाहिँ हाम्रो के भयो त भन्दा गिभन अब्जेक्ट भयो, यसमा कुनै पनि अब्जेक्सन छैन। क्वेसन अगाडि बढौँ, अब क्वेसनलाई अगाडि पढौँ पनि अगाडि बढौँ पनि है त। Find the image of the vertices of the triangle ABC. Obviously हामीले यो भर्टिसेसहरूकै इमेज निकाल्ने हो। अभियसली यहाँ त्यो भर्टिसेसहरूकै इमेज निकालेर त्यसलाई जोइन गर्ने भने ट्रायङ्गल बन्ने हो, समस्या भएन। Find the image of the triangle, images of the image of the vertices of the triangle ABC under the combined rotation of minus 180 degree followed by positive 90 degree about the center origin भनेर भनेको छ। अनि draw triangle ABC and its image in the same graph paper. Write the single transformation of the above combined transformation. यहाँनिर हजुरहरूलाई के भनेको छ भने सुन्नुहोस् है त, यहाँनिर दुईवटा ट्रान्सफर्मेसन छ, एउटा नेगेटिभ 180 डिग्री छ which is followed by the positive 90 degree, अनि सेन्टर एट ओरिजिन भनेकै छ। क्वेसन बोर्डमा पनि हजुरहरूले देख्नुहुन्छ। यहाँनिर चाहिँ के भन्यो भन्दाखेरि हो या minus 180 degree is followed by 90 degree भन्यो। भनेको के हो त भन्दा पहिला अब्जेक्टको इमेज निकाल्ने माइनस 180 डिग्री र सेन्टर अफ रोटेसन एट 0, 0 ले है, भनेको 0, 0 सेन्टर अफ रोटेसन अनि माइनस 180 डिग्रीले है। यो माइनस र प्लस जे भए पनि 180 डिग्रीको लागि त एउटै हो। यसले इमेज निकाल्ने एबाट ए प्राइम आउँछ र त्यसपछि फेरि ए प्राइमलाई पोजिटिभ 90 डिग्री र सेन्टर अफ रोटेसन ओरिजिन भएको बेलामा यो रोटेसनले चाहिँ फेरि डबल इमेज निकाल्ने भनेको हो। तर यहाँनिर चाहिँ के भनेको छ अर्को कुरा भने फेरि पनि हजुरहरूलाई म पढेर सुनाउँछु। Find the image of the vertices of the triangle under the combined rotation. एकैचोटि कम्बाइन गरेर दिएका रोटेसनहरूलाई कम्बाइन गरेर इमेज निकाल्ने भनेको फर्स्ट अब्जेक्टलाई डाइरेक्टली के गरिदिने, फाइनल इमेज निकाल्ने भनेको दुईवटा डिफ्रेन्ट रोटेसनहरू दिएको छ, त्यसको सिङ्गल रोटेसन निकालेर first object to final image निकालिदिने। यहाँ बिचको पहिला अब्जेक्टको इमेज 1 माइनस 180ले त्यो इमेजको पनि इमेज प्लस 90ले भन्ने होइन, त्यस्तो छैन, गरे बिग्रिँदैन, गरे बिग्रिँदैन भनेको योभन्दा अगाडिको क्वेसनहरूलाई हजुरहरूले जसरी फलो गर्नुभएको थियो त्यसरी गर्दा पनि हुन्छ, केही बिग्रिँदैन। तर यहाँनिर म डाइरेक्टली निकालिदिन्छु त्यहाँ। त्यसको लागि चाहिँ हाम्रो दुइटैको लागि दुइटै माइनस 180 र प्लस 90को लागि सेन्टर अफ रोटेसन चाहिँ ओरिजिन छ। त्यो भए हुनाले सिङ्गल रोटेसन निकाल्नको लागि हामीलाई समस्या छैन। Now okay, combined rotation given by combined एकैचोटि है, combined rotation given by minus 180 degree, minus 180 degree followed by कसले फलो गरेछ plus positive 90 degree about the center origin. के हो त भन्दा यो भनेको भन्दा दुइटैको लागि सेन्टर अफ रोटेसन ओरिजिन छ, एउटा 180 डिग्री एउटा पोजिटिभ 90 डिग्री भने यसमा के लेख्न पाइन्छ भने कम्बाइन्ड रोटेसन चाहिँ अब हजुरहरूको 0, 0 सेन्टर अफ रोटेसन हुँदाखेरि ओके are is equal to लेखिदिनु होला, केही फरक पर्दैन। आर भनेको रोटेसन अनि नेगेटिभ 180 डिग्री अनि पोजिटिभ 90 डिग्री दुईवटा एङ्गलहरूलाई जोड्न पाइयो। Therefore R is equal to 0, 0 Is equal to such that जे लेख्नु होला -90 डिग्री भयो। भनेपछि सिङ्गल रोटेसन अथवा कम्बाइन्ड रोटेसन के आइदियो त भन्दा -90 डिग्रीवाला आयो। भनेपछि अब -90 डिग्रीको फर्मुला युज गऱ्यो भने भइहाल्यो सिधै। सेन्टर अफ रोटेसन 0, 0 भएको बेला -90 डिग्रीले जुन हाम्रो फर्मुला आउँथ्यो त्यही गर्दा हुन्छ। भनेपछि अब अन्डर the rotation, अब यो यसलाई एक्टमा ल्याइदिने, यो डाइरेक्टली अब यसले के दिन्छ, फर्स्ट अब्जेक्टबाट फाइनल इमेज दिन्छ। -180ले सुरुमा गर्न परेन अनि त्यसपछि 90ले गर्न परेन। Under the rotation R 0, 0 -90 degree. फेरि कन्फ्युजन होला, सर घरि is equal to लेखेको छ, घरि सच that लेखेको छ, घरि लेखेको छैन। लेखे पनि भयो नलेखे पनि भयो, म चाहिँ सच that लेख्ने गरेको छु। यहाँ सल्भ गर्नु थियो, मैले is equal to लेखेँ, यहाँनिर मैले सच that लेखिदिएँ है त। यसको लागि फर्मुला के हो त, we know that. यसको लागि फर्मुला के छ त हेर्नुहोस् है त। फर्मुला के छ भने P x comma y object हुँदाखेरि र रोटेसन यहाँनिर R1 र R2 छुट्टै गर्न परेन है, परेन किनभने कम्बाइन्ड गरेर चाहिँ लेख्नु भनेको छ। मैले त्यही भएर एउटा मात्रै आर युज गरिदिएँ। -90 डिग्रीको फर्मुला के हो त भन्दा y comma minus x, y comma minus x. Sir कहाँबाट लेखेँ मैले त, मलाई थाहा छ र लेखेको, हजुरहरूले कसरी थाहा पाउने? हजुरहरूले क्लास लिनैपर्छ, अगाडि क्लास छ, फर्मुला कसरी बनाएको छ सबै कुरा मैले लेखेको छु, हजुरहरूले बुझ्नुहुन्छ। एकदमै टाइम टु टाइम हेरिदिनु भयो भने हजुरहरूलाई पनि एकदमै कन्सेप्ट वाइज बस्छ कुराहरू, कन्सेप्ट क्लियर हुन्छ, मेन कुरा चाहिँ त्यो। अब एक्स भनेको 5 हो, वाइ भनेको 2 हो, वाइ अगाडि आयो, वाइ अगाडि आयो भनेको 2 भयो, 5 पछाडि गएर नेगेटिभ भयो, भनेपछि 5 छ, नेगेटिभ 5 भयो, -5 भयो। बी कति छ, 4, 5। अनि यहाँ यस्तो मात्रै गरे पनि हुन्छ, तर म चाहिँ पुरै लेख्छु, मलाई अल्छी भन्ने कुरा यसमा लाग्दैन, किनभने हजुरहरूको लागि पनि यो बानी हुन्छ। बिचरा इक्जाममा एउटै क्वेसन आउँछ, त्यो एउटै क्वेसनलाई पनि किन हामी हिचकिचाउने भन्ने कुराहरू, प्र्याक्टिस चाहिँ हामीले अलिकति धेरै नै गर्नुपर्छ है त। प्र्याक्टिस पनि हामीले अलिकति धेरै नै गर्नुपर्छ। 0, 0 -90 degree. C prime के आयो त भन्दा 4 अगाडि 8 पछाडि, 4, -8। इमेजै आइसक्यो, सकिसक्यो, एन्सरै सक्यो, यही नै हो हाम्रो एन्सर नै। ओके, अब यसमा चाहिँ हजुरहरूको लेखिदिनुहोस् के भने, therefore triangle A prime B prime C prime having vertices, बानी बसाल्नुहोस् है त यो लेख्ने, ह्याभिङ भर्टिसेस ए प्राइम भनेको के छ 2, -5, बी प्राइम के छ 5, -4 and C prime 4, -8 is final image under के त भन्दा R such that 0, 0 -90 degree. यो लेख्दै पनि भयो, यसको ठाउँमा हजुरहरूले यो लेख्न सक्नुहुन्छ ठ्याक्कै, under the rotation given by यो मजाले लेख्न सक्नुहुन्छ यहाँनिर है त। अनि अगेन अब क्वेसनले अर्को पनि भनेको छ सिङ्गल ट्रान्सफर्मेसन, के अरे single transformation, write the single transformation of the above combined transformation. दुईवटालाई combine गरिसकेपछि सिङ्गल ट्रान्सफर्मेसन कम्बाइन गरेर त गरेको हामीले, यही कम्बाइन गरेको नि सिङ्गल ट्रान्सफर्मेसन हो। सिङ्गल ट्रान्सफर्मेसन किन रोटेसन नभनेको होला त भन्दा मैले अघि भनिहालेँ, दुईवटा डिफ्रेन्ट ट्रान्सफर्मेसन अथवा सेम ट्रान्सफर्मेसनहरूलाई कम्बाइन गर्दाखेरि रोटेसनबाट जस्तो रिफ्लेक्सनमा हामी देख्छौँ, रिफ्लेक्सनको कम्बाइन गर्दाखेरि रिफ्लेक्सन आउँदैन पो, भनेपछि त्यहाँ फरक आउन सक्छ। त्यसको लागि ट्रान्सफर्मेसन सिङ्गल ट्रान्सफर्मेसन भनेको छ, सिङ्गल रोटेसन भन्दा पनि बिग्रिँदैन रोटेसनको केसमा। Single transformation is given by, हामीले निकालिसकेका छौँ, छुट्टै निकाल्न पर्दैन, R such that 0, 0 -90 degree है, -90 degree center of rotation at 0, 0 गरिदिने भने फर्स्ट अब्जेक्टबाट डाइरेक्ट फाइनल इमेज आउँछ भनेको सिङ्गल ट्रान्सफर्मेसनले। नत्र भए त यहाँनिर पहिला -180ले इमेज निकाल्नु पर्थ्यो अनि त्यसपछि +90ले गर्नु पर्थ्यो, त्यसरी दुईचोटि गर्नु पर्थ्यो है त। सो यही यो भइहाल्यो हजुरहरूको चाहिँ के त भन्दा 6 नम्बरको क्वेसन है त। यहाँ फलोड बाई आउँदाखेरि म फेरि पनि यो कुराहरू भन्छु, अगाडि जुन डिग्री छ जुन एङ्गल छ त्यसले पहिला रोटेट गर्ने, पछि आउनेले पछि नै गर्ने हो। जस्तो R2 not R1 भन्यो भने चाहिँ R1 भनेको पहिला गर्ने अनि R2ले पछि रोटेट गर्ने, यसलाई पढ्दाखेरि R1 is followed by R2 भन्छ है, R1 is followed by R2, confusion नहोस्। नट लेख्दाखेरि चाहिँ पछाडि आउने कुरा अगाडि नै सल्भ गर्नुपर्छ अनि पछाडि अगाडि लेखिएको कुरा पछाडि त्यसले रोटेट गर्नुपर्छ, नत्र यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि R1 is followed by R2 हुन्छ। Okay, this much for question number 6। अब क्वेसन नम्बर 7 पनि हेर्नु होला, क्वेसन नम्बर 7 पनि उस्तै नै छ है। क्वेसन नम्बर 7 हेरौँ है त। क्वेसन नम्बर 7मा के छ भने क्वेसन नम्बर 7लाई राम्रोसँग पढ्नुहोस् है त एकचोटि। Let M N and P, M 1, 1, N -3, -6, They are the vertices and P also the vertices having coordinates 6 comma 1 minus 1 be the vertices of the triangle MNP. That's going to be the object. पहिला यो सुरु गर्नुभन्दा अगाडि नै अब्जेक्ट के हो भन्ने हामीले थाहा पायौँ, अब्जेक्ट लेखिदिने है त। Here triangle MNP having vertices M भनेको के छ? M भनेको छ 1 comma 1, N भनेको के छ minus 3 comma minus 6 and P भनेको 6 comma minus 1 is given object, is given object. यो चाहिँ हाम्रो के हो त भन्दा अब्जेक्ट हो। यो चाहिँ हाम्रो के हो? गिभन अब्जेक्ट हो। यसरी हामीले अब्जेक्टलाई लेखिसकेपछि अब क्वेसनलाई अगाडि बढौँ। The vertices are transformed by the single transformation obtained by the combination of the rotation about the center of rotation at 0 comma 0 through positive 90 degree and the same direction. Same direction भनेको अब पोजिटिभ एङ्गल भएपछि यो एन्टी क्लकवाइज डिरेक्सन भयो, about the center of rotation origin 0 comma 0 comma positive 180 degree भनेको सिङ्गल ट्रान्सफर्मेसन भन्यो। दुईवटा रोटेसन छ, त्यो रोटेसनलाई कम्बाइन गरेर बन्ने जुन नयाँ ट्रान्सफर्मेसन छ त्यसलाई नै सिङ्गल ट्रान्सफर्मेसन भन्ने हो। पहिला त्यसलाई कम्बाइन गर्ने अनि यो अब्जेक्टको इमेज निकाल्ने भन्यो। भनेपछि त यसलाई त हामीलाई यो सल्भ गर्नको लागि त हामीलाई गाह्रै भएन। त्यसो भए पहिला के गरौँ त भन्दा now the single transformation लेखिदिने। के हो त सिङ्गल ट्रान्सफर्मेसन? ट्रान्सफर्मेसन मजाले लेखौँ ल्याङ्ग्वेज है। Transformation given by combination of, फेरि spelling, combination of the rotation, ROTATION rotation 0 comma 0 center of rotation at 0 comma 0 through positive 90 degree and 0 comma 0 अर्को रोटेसन के हो positive 180 degree. Same sign positive positive भनेपछि एउटै डिरेक्सनमा हो। इज के हो त भन्दा अब are such that अथवा is equal to solve गर्दैछौँ हामी, is equal to लेखिदिउँ। Is equal to नलेखे पनि हुन्छ, जे लेखे पनि हुन्छ त्यहाँ है। म चाहिँ यहाँ is equal to लेख्छु सल्भ गर्ने बेलामा, जोड्ने बेलामा त्यो अलिकति कम्फर्ट लाग्छ मलाई चाहिँ। 270 डिग्री भयो भनेपछि अब यो रोटेसनले, यो रोटेसन, यो चाहिँ सिङ्गल रोटेसन, यो दुईटाको कम्बिनेसन हो। सिङ्गल रोटेसन भनेको यो दुईटा रोटेसनहरूलाई कम्बाइन गर्दाखेरि बन्ने सिङ्गल रोटेसन हो। यसले अब फाइनल इमेज डाइरेक्टली निकालिदिन्छ। नाउ अब under the rotation R such that 0 comma 0 कति degree, center of rotation at 0 comma 0 with positive 270। Positive 270 भनेको अर्कोतिरबाट नेगेटिभ 90 हो। पोजिटिभ 270 र नेगेटिभ 90 को फर्मुला एउटै हुन्छ। We know that, formula चाहिँ लेखौँ न पहिला। We know that positive 270 को फर्मुला के हो त? यदि R such that 0 comma 0 plus 270 भनेको माइनस 90 पनि हो। माइनस 90 भन्ने बित्तिकै अब P prime Y comma minus X हाम्रो फर्मुला भयो, हजुरहरूले याद गर्नु पर्ला। अनि एम भनेको के छ? एक्स कमा 1 कमा 1 छ, एक्स भनेको नि 1, वाइ भनेको पनि 1 हो। Are such that यो माथिको जस्ताको त्यस्तै कपी, यहाँनिर आरको ठाउँमा R1 R2 R3 जे भए पनि त्यहाँ त्यही लेख्थ्यौँ, आर नै छ। लकिली एम प्राइम भनेको के भयो? वाइ अगाडि 1 अगाडि, एक्स चाहिँ पछाडि गएर नेगेटिभ। अनि MN minus 3 minus 6, x भनेको माइनस 3, वाइ भनेको माइनस 6, कम्पोनेन्ट्सहरू हो तिनीहरू है, कम्पोनेन्ट्सहरू हो, प्लस 270। अब एन प्राइम के भयो त भन्दा अब हजुरहरूको वाइ अगाडि आयो, माइनस 6 अगाडि आयो, पछाडि why x component चाहिँ नेगेटिभ हुन्छ, नेगेटिभ एउटा अलरेडी छ, minus into minus, minus into minus plus 3 भयो है त। मिलिरहेकै होला एन्सरहरू। ओके, अरू त्यसपछि अब हजुरहरूको एमएनपी के छ त भन्दा 6 कमा माइनस 1 छ, R such that 0 comma 0 plus 270 degree. अनि पी प्राइम के भयो त भन्दा why component अगाडि आयो, एक्स कम्पोनेन्ट पछाडि आएर नेगेटिभ नै भइहाल्यो। यसरी हाम्रो चाहिँ फाइनल इमेज आयो। अनि अब हजुरहरूको यहाँनिर के गर्नु पर्यो भन्दा find the coordinates of the image on this point or of this point. Image त आइसक्यो त, इमेज आइसक्यो त। देयरफोर ट्रायङ्गल यसरी यो एम प्राइम एन प्राइम र पी प्राइमले बनाउने इमेज के हो त भन्दा एम प्राइम एन प्राइम र पी प्राइम चाहिँ ट्रायङ्गल, तिनवटा पोइन्टहरू जुन M prime N prime, M prime N prime P prime जुन छ नि, यो तिनवटा पोइन्टलाई जोइन गर्ने भने ट्रायङ्गलै बन्ने भयो है त। यो ट्रायङ्गल M prime, N prime, P prime having vertices के छ? एम प्राइम भनेको 1, -1, एन प्राइम के छ? -6, 3 and P prime -1, -6 is required image भनेर एन्ड गर्दा पनि हुन्छ है त। Under the rotation of the combination of यो भनेर यो पुरै ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ, यति मात्रै लेख्दा पनि हुन्छ। त्यो हजुरहरूले बुझ्नुपर्ने कुरा हो। अब यहाँनिर चाहिँ के भनेको छ भने अरू त केही भनेको छैन। ग्राफमा प्लट गर्नु भन्यो भने, ग्राफमा प्लट गर्नु भन्यो भने अब्जेक्टका तिनवटा पोइन्टहरू टक्क प्लट गर्ने पहिला र त्यसलाई जोइन गर्ने, एउटा ट्रेङ्गल भइहाल्यो। प्लट गर्दाखेरि पोइन्टहरूमा कोअर्डिनेट्सहरू लेखिदिनु होला। अनि त्यसपछि एम प्राइम र एन प्राइम अनि पी प्राइम यिनीहरूलाई पनि टक्क तिनवटा पोइन्टहरू आइडेन्टिफाई गरेर जोइन गरेर मजाले एम प्राइम पनि कोअर्डिनेट भनेको 1, -1 हो, पी प्राइम भनेको के हो, एन प्राइम भनेको के हो, मजाले लेखिदिनुहोस्, बाँकी के गर्नु पर्दैन है त। यहाँ ग्राफ भनेको छैन तर यसले हामीलाई राम्रोसँग सिकाइरहेको छ भन्ने लाग्छ मलाई। सो यसमा अब समस्या हुनु भएन है त। 7 नम्बरमा ग्राफमा भनेको छैन तर हामीले सिक्नु चाहिँ पर्छ, हजुरहरूले गरिदिनु भयो हुन्छ है। सो अब ढिला नगरिकन म चाहिँ क्वेसन नम्बर 8 मा जान्छु है। क्वेसन नम्बर 8 जाउँ है त। अब क्वेसन नम्बर 8 हेर्नुहोस् है त। क्वेसन नम्बर 8 हेर्नुहोस् मजाले। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 हेर्नुहोस् है त। के छ त क्वेसन नम्बर 8 मा? Draw the triangle with the vertices ABC on the graph paper. यो चाहिँ हाम्रो अब्जेक्ट भयो है, यो चाहिँ हाम्रो अब्जेक्ट भयो। Here triangle ABC, ABC point भन्ने बित्तिकै त्यो ट्रेङ्गल हुन्छ। ट्रेङ्गल एबिसी नलेखे पनि हुन्छ हुन चाहिँ, यहाँ ट्रेङ्गलको कुरा गरेको छैन तर तल त्यो ट्रेङ्गल भनेको छ, ए ट्रेङ्गलै भनेको रहेछ नि, ड्र ट्रेङ्गल भनेको रहेछ। Triangle ABC having vertices A 1, 2, B -2, 3 and C 2, 4, 2, 4 is given object. यो चाहिँ हाम्रो के भयो भन्दा is given object, is given object. यो चाहिँ हाम्रो के भयो त भन्दा अब्जेक्ट भयो। अब ए नम्बरमा हेर्नुहोस् है त, के केले ट्रान्सफर रोटेट गरेको छ त। Find the image of triangle A prime B prime C prime under the rotation of -90 degree about origin. Solution given rotation के छ त भन्दा रोटेसन के छ रोटेसन हेर्नुहोस् है त। अन्डर the rotation यहाँ लेखौँ पहिला सिधै, अब्जेक्ट हामीले माथि लेखिसकेका छौँ। अन्डर the rotation के छ यहाँ हेर्नुहोस् है त, of negative 90 degree about origin. यहाँ दुईवटा रोटेसन छ, बी नम्बरमा अर्को रोटेसन छ है। त्यसो भए हुनाले यसलाई चाहिँ म के लेखिदिन्छु, R1 लेखिदिन्छु। R1 such that center of rotation about पछि सेन्टर हुन्छ, ओरिजिन भनेको 0, 0 नेगेटिभ 90 डिग्री भनेको। अब हजुरहरूले अब के गर्नु पर्यो त भन्दा फर्मुला लगाउनु पर्यो यसको। किन R1 लेखेको सर भन्दा दुईवटा रोटेसन छ डिफ्रेन्ट डिफ्रेन्ट सेपरेटली गर्नुपर्ने छ, त्यही भएर पहिला R1 ले अब्जेक्टको इमेज निकाल्दैछौँ। पिएक्स कमा why object हुँदाखेरि र R such that 0, 0 center of rotation at origin -90 degree हुँदाखेरि हजुरहरूले के गर्नुहोस् भने पी प्राइम अब हेर्नुहोस् है त, पी प्राइम अनि के भयो त भन्दा अब पी प्राइम अब -90 डिग्रीको के हुन्छ त भन्दा why comma minus x हुन्छ, why कमा के हुन्छ माइनस एक्स हुन्छ। अब ए भनेको के छ त भन्दा 1, 2। सरले कहाँबाट थाहा पाउनुभयो मैले भन्नै पर्दैन हजुरहरूलाई, फर्मुलाहरू हजुरहरूले हेरिदिनु होला है त, फर्मुलाहरू पढिदिनु पनि होला। अनि ए प्राइम के हुने भयो त भन्दा 2, -1, वाइ अगाडि आयो 1 पछाडि नेगेटिभ भएर गयो। बी भनेको के छ -2, 3 छ। R1 such that 0, 0 negative 90 degree. B prime के भयो त भन्दा वाइ पछाडि गयो अनि एक्स सरी why अगाडि आयो, वाइ अगाडि आयो, एक्स पछाडि नेगेटिभ भएर गयो, वाइ अगाडि आयो, एक्स नेगेटिभ भएर जाँदाखेरि माइनस इन्टु माइनस प्लस 2 भयो है त। अनि सी भनेको के छ त भन्दा 2, 4 छ। R1 such that 0, 0 -90 डिग्रीले के आयो त भन्दा सी प्राइम चाहिँ 4, -2। यो चाहिँ हाम्रो ए को इमेज आयो, सरी ए को एन्सर आयो। Find the image. Therefore triangle A prime B prime C prime having vertices लेखिदिने, अगाडि नै पनि गरिसकेका छौँ हामीले। ह्याभिङ भर्टिसेस ए प्राइम भनेको 2, -1, B prime 3, 2 and C prime हजुरहरूको के छ भन्दा 4 comma minus 2 is required image. Under centre नलेखे पनि हुन्छ, required image under the rotation के हो त भन्दा यो हो हैन, यो लेखिदिनु भए पनि हुन्छ। अब बी नम्बरमा के भन्यो त फेरि, अब बी नम्बरमा हेरौँ है त। बी नम्बरमा हेर्नुहोस् त सोल्युसन। बी नम्बरमा के भन्यो त भन्दा find the image triangle A double prime B double prime C double prime of triangle A prime B prime C prime under the rotation through positive 180 degree about the point 2 comma 2 भनेर भन्यो है त। भनेपछि अब अन्डर the rotation, अब फेरि अन्डर the rotation of यहाँनिर सेन्टर अफ रोटेसन 2 comma 2 छ है, rotation through positive 180 degree about the point भनेको center of rotation about the point 2 comma 2, के अरे 2 comma 2, that is अब अर्को रोटेसन के रहेछ त भन्दा 2 comma 2 center of rotation 2 comma 2 छ प्लस 180 डिग्री। यो प्लस अथवा माइनस 100 डिग्रीले केही पनि फरक पर्दैन। यसको लागि फर्मुला के छ त भन्दा हाम्रो यसको लागि formula we know that px comma y object हुने र rotation about center of rotation A comma B अनि पोजिटिभ अथवा नेगेटिभ 180 ले गर्ने हो भने फर्मुला छ हाम्रो minus x plus 2a comma minus y plus 2b भनेर छ है। यसको लागि फर्मुला एक यो 0 कमा 0 बाहेक अरू कुनै सेन्टर अफ रोटेसन आउँछ, यहाँ ए को ठाउँमा 2 बी को ठाउँमा 2 छ, त्यो आफ्नो ठाउँमा छ। भोलि पर्सि अरू कुनै नम्बरहरू आउला, जे आए पनि यो फर्मुला चाहिँ हजुरहरूले याद गरिदिनुपर्छ। अब ए प्राइम के छ त, हामीले त इमेज कसको निकाल्ने हो, ए प्राइम बी प्राइम र सी प्राइमको। ए प्राइम भनेको 2 कमा माइनस 1 छ। हाम्रो रोटेसन के हो त भन्दा सरी R2 भनेको 2 कमा 2 अनि प्लस 180 डिग्री। ल अब ए डबल प्राइम के भयो त, ए प्राइमको image A double prime minus x भनेको एक्स कम्पोनेन्टको माइनस 2 प्लस 2 इन्टु ए भनेको पनि के छ 2 छ, अनि माइनस why भनेको माइनस इन्टु माइनस प्लस 1 अनि प्लस के भयो त भन्दा 2 इन्टु बी भनेको पनि 2 नै छ। भनेपछि यसलाई सल्भ गरौँ। अब यहाँ भ्याल्यु राखेको हजुरहरूले बुझ्ने कोसिस गर्नुहोस् है, माइनस 2 प्लस 4 कमा 1 प्लस 4 कसरी भ्याल्यु राखेको त भन्दा माइनस एक्स भनेको एक्स कम्पोनेन्ट छ, जुन माइनस एक्स भनेपछि एक्स कम्पोनेन्ट 2 छ, माइनस एक्स भनेको माइनस 2 प्लस 2 फर्मुलाकै भयो, ए भनेको ए को सिधा यहाँ के छ अगाडि कमाभन्दा अगाडिको ए हो 2ले, माइनस why भनेको why component भनेको माइनस 1 छ, अब यहाँ पनि माइनस 1 को पनि negative, minus into minus plus y 1 2 फर्मुलाकै be भनेको पनि 2 छ। भनेपछि ए डबल प्राइम के भयो त भन्दा हजुरहरूको 2 कमा 5 भयो। के भयो अरे 2 कमा 5 भयो। अनि बी प्राइम के छ भन्दा 3 कमा 2 छ। बी प्राइम के छ 3 comma 2, R2 2 comma 2 plus 180 degree. भनेपछि अब फर्मुला अनुसार हामी जाउँ। B double prime minus x भनेको minus 3 2 into 2 plus minus 2 comma minus 2 minus y भनेको माइनस 2 भयो plus 2 into 2 B double prime minus 3 पहिला मल्टिप्लाई 4 अनि माइनस 2 प्लस 4। अब हजुरहरूको बी डबल प्राइम के आयो त भन्दा 1 कमा 2 आयो है। अब सी प्राइम के छ त, सी प्राइम 4 कमा माइनस 2 छ है, अनि R2 2 कमा 2 यहाँ छ plus 180 degree. C double prime के भयो त अन्त माइनस एक्स भनेको minus 4 plus 2 into 2 comma minus into minus plus भइहाल्यो है, माइनस why छ यहाँ, माइनस why हुनुपर्ने, why component minus छ already, minus into minus plus 2 plus 2 2 जा 4 आउँछ अहिले। C double prime minus 4 plus 4 comma 2 plus 4 C double prime के आयो त भन्दा 0 कमा 6। फाइनल इमेज के आयो त भन्दा therefore triangle A double prime B double prime C double prime having vertices के के हो, ए डबल प्राइम भनेको 2 कमा 5, बी डबल प्राइम भनेको 1 कमा 2 एन्ड सी डबल प्राइम भनेको 0 comma 6 is required image Is required image. यति मात्रै लेख्दा पनि हुन्छ है, ल्याङ्ग्वेज धेरै लेख्न आएन भने। यसरी हजुरहरूले बेस बनाउनु होला। यसरी बेस बनाउँदाखेरि धेरै कुरा मिल्न जान्छ। अब हामी चाहिँ क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा चाहिँ हजुरहरूको के छ भने find the single transformation to represent the this two transformation. यो दुईवटा ट्रान्सफर्मेसनले रिप्रेजेन्ट गर्ने, यो दुईवटा ट्रान्सफर्मेसनले रिप्रेजेन्ट गर्ने है, यो दुईवटा ट्रान्सफर्मेसनले रिप्रेजेन्ट गर्ने सिङ्गल ट्रान्सफर्मेसन के हो त भन्ने कुरा यहाँनिर आयो है त। अब यसको लागि म पहिला यहाँ मेटिहाल्छु अनि त्यसपछि गर्छु है त। यहाँनिर हामीले चाहिँ के गर्नुपर्ने छ भने दुईवटा डिफ्रेन्ट रोटेसनहरू दिएको छ। जसको चाहिँ यहाँनिर हामीलाई के पनि थाहा छ भने सेन्टर अफ रोटेसन पनि फरक छ। त्यस्तो खालको रोटेसन दिँदाखेरि सिङ्गल ट्रान्सफर्मेसन निकाल्नको लागि धेरैवटा दुईवटा हामी स्पेसल्ली मेथडहरू युज गर्छौँ। एउटा चाहिँ हामीसँग भएको फर्स्ट अब्जेक्ट र फाइनल इमेजलाई हामी कम्बाइन गर्छौँ। त्यो दुईवटा ग्राफबाटै हेरेर चाहिँ हामी एन्सर निकाल्न सक्छौँ सिङ्गल ट्रान्सफर्मेसनको लागि। त्यसलाई हामीले चाहिँ पहिला के गर्नु, म चाहिँ यहाँनिर खासमा हाम्रो यो ग्राफमा प्लट गर भन्यो भने अब्जेक्टका पोइन्टहरू पहिलो image A prime B prime C prime र A double prime B double prime र सी डबल प्राइम, यो तिनवटा डिफ्रेन्ट एउटा अब्जेक्ट र दुईवटा इमेजहरू सबैलाई प्लट गर्नुपर्छ। तर अहिले म के गर्न खोजिरहेको छु भने single transformation with the help of the graph निकाल्न खोजिरहेको छु। जस्तो पहिला अब्जेक्टलाई हामी प्लट गरौँ। अब्जेक्ट भनेको के छ हाम्रो ए 1, 2, यो ओरिजिन भइहाल्यो, एक्स एक्सिस why axis. अब ए भनेको 1, 2, यो अलिकति एक्युरेट नहुन सक्छ, 1, 1 2, यो चाहिँ हाम्रो के हो त भन्दा ए 1, 2 है त। अनि बी भनेको के छ त भन्दा -2, 3, -1 -2, 1 2 3, यो चाहिँ हाम्रो के भयो बी भयो, which is -2, 3। अनि सी भनेको के छ त भन्दा 2, 4, 1 2, 1 2 3 4, यो चाहिँ हाम्रो के आयो सी 2, 4। हजुरहरूले कपीमा गर्नुभयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ, देख्नु पनि हुन्छ। अब यसलाई हामी जोइन गरिदिउँ है त। यसलाई जोइन गर्दै गर्दाखेरि हाम्रो एउटा अब्जेक्ट बन्यो, एबिसी अब्जेक्ट बन्यो है त। अब हजुरहरूको फाइनल इमेज के छ त्यसलाई हेरौँ है त। फाइनल इमेज के छ त भन्दा अब ए डबल प्राइम छ। A double prime 2, 5 कहाँ छ त 2, 5 हेर्नुहोस् है त। अब 1 2, 1 2 3 4 5, ए डबल प्राइम चाहिँ हाम्रो के छ, ए डबल प्राइम चाहिँ 2, 5 छ। अनि बी डबल प्राइम के छ त भन्दा 1, 2 छ। बी डबल प्राइम चाहिँ हाम्रो के भइहाल्यो 1, 2 भइहाल्यो, यो चाहिँ हाम्रो बी डबल प्राइम पनि हो। अनि सी डबल प्राइम के छ त भन्दा 0, 6 भनेको 0 ए भइहाल्यो 1 2 3 4 5 6, यो चाहिँ हाम्रो सी डबल प्राइम 0, 6। अब यसलाई हजुरहरूले जोइन गरिदिने हो भने यसलाई हजुरहरूले जोइन गरिदिने हो भने यो चाहिँ हाम्रो के हो त भन्दा फाइनल इमेज हो। यो चाहिँ हाम्रो के हो त भन्दा फाइनल इमेज हो। अब यसरी हजुरहरूले हेर्नुभयो यदि भने है, अब यसरी हजुरहरूले हेर्नुभयो भने यहाँनिर चाहिँ के गर्न पर्ने हुन्छ भने हामीले यसो हेरौँ है त। अब यहाँनिर A prime B A prime A double prime B double prime C double prime पनि देख्यौँ हामीले, अनि त्यसपछि एबिसी पनि देख्यौँ। अब हामीले यहाँनिर कुन चाहिँ सिङ्गल रोटेसन अथवा ट्रान्सफर्मेसन युज भएछ भनेर हेर्नको लागि अब हामीहरूले यसरी फर्स्ट अब्जेक्ट र फाइनल इमेज बनाइसकेपछि सेन्टर अफ रोटेसन निकाल्नको लागि के गरिदिनु पर्यो भने हामीले चाहिँ जस्तो ए भन्ने पोइन्टको इमेज कुन हो, ए प्राइम हो, ठिक छ। यो फर्स्ट अब्जेक्ट हो, यो फाइनल इमेज हो। यसमा हामीले एउटा कम्पासको हेल्पले चाहिँ के गरौँ भने नि, कम्पासको हेल्पले आधीभन्दा, जस्तो यो दुईटालाई जोइन गर्दा पनि भयो नगर्दा नि भयो, आधीभन्दा यो दुईटा जुन छ नि दुईटा बिचको डिस्टेन्सको आधीभन्दा बढी लिएर चाहिँ यता पनि काटिदिउँ र यता पनि काटिदिउँ, यो पोइन्टबाट एबाट र ए प्राइमबाट पनि यता पनि काटिदिने र यता पनि काटिदिने गर्नुभयो भने हजुरहरूले चाहिँ एउटा यसरी यो दुईटालाई चाहिँ हजुरहरूले यो दुईटालाई चाहिँ यसरी जोइन गरिदिनुहोस् है त। यो ठ्याक्कै यो पोइन्ट काटिएको पोइन्ट र यसलाई चाहिँ जोइन गरिदिनु होला। अनि अर्को कुनै एउटा पोइन्ट लिउँ, कुनै एउटा पोइन्ट के लिउँ भने यो सी र यो सी प्राइम, ल सी र सी प्राइमको, सी र सी प्राइमको बिचमा पनि अब हजुरहरूले चाहिँ के गर्नु पर्यो भने यसरी लिनु पर्यो, एउटा यता र एउटा यता है। अनि कहाँ गयो सी प्राइम, यसरी गरिदिनु भयो र यहाँबाट नि यसरी काट्नुभयो भने यसलाई पनि जोइन गर्दाखेरि यसरी यसलाई पनि जोइन गर्दाखेरि जुन ठाउँमा चाहिँ यो पोइन्ट एकदमै यो दुईवटा स्ट्रेट लाइनहरू इन्टरसेक्ट हुन्छ नि, त्यो चाहिँ हाम्रो सेन्टर अफ रोटेसन हुन्छ। त्यो चाहिँ हाम्रो के हुन्छ, सेन्टर अफ रोटेसन हुन्छ। हजुरहरूले अब यो अलिकति क्लियर नहोला होइन, यहाँनिर चाहिँ फिगर अलिकति क्लियर भएन। यो सेन्टर अफ रोटेसन चाहिँ यहाँ के आइदियो त भन्दा हाम्रो जस्तो यो 0, 0 भयो, 1 2 3 4 के आइदियो त सेन्टर अफ रोटेसन चाहिँ हाम्रो 0, 4 आइदियो। सेन्टर अफ रोटेसन के आयो? 0, 4 आयो। सिङ्गल ट्रान्सफर्मेसन है त, सिङ्गल ट्रान्सफर्मेसन निकाल्दैछौँ हामी, सिङ्गल ट्रान्सफर्मेसन निकाल्दैछौँ। हजुरहरूले यसलाई चाहिँ अलिकति सिरियसली लिनु होला र कपीमा एकचोटि हेरिदिनु होला है त। यो 0, 4 आयो। मैले यो चाहिँ रफली गरेको हुनाले यति देखिँदैछ। र एङ्गल निकाल्ने बेलामा चाहिँ हामीले यसो अब्जर्भ गरेर मात्रै पनि हुन्छ, नत्र फर्स्टको अब्जेक्टलाई र फाइनलको इमेजलाई हजुरहरूले कनेक्ट गरिदिनुहोस् है। फर्स्टको अब्जेक्ट र फाइनल इमेज कनेक्ट गरिदिनुहोस् र यहाँ प्रोटेक्टरले मेजर गर्नुभयो भने त्यो एङ्गल देखिन्छ। यहाँ चाहिँ यसो हेर्दाखेरि सी यहाँ छ, सी प्राइम यता छ भने चाहिँ क्लकवाइज डिरेक्सनमा, एन्टी क्लकवाइज डिरेक्सनमा गएको छ, पोजिटिभ हुन्छ। र यसो हेर्दाखेरि पनि यहाँ के छ? 90 डिग्री छ। यो सिङ्गल ट्रान्सफर्मेसन निकाल्ने तरिका हो। यो सिङ्गल ट्रान्सफर्मेसन निकाल्ने तरिका हो। कति बेला त भन्दा जति बेला हाम्रो सेन्टर अफ रोटेसनहरू के छ? फरक फरक हुन्छ। अघि 0, 0 थियो, यहाँनिर चाहिँ अलिकति के छ? 2, 2 छ, फरक छ। त्यति बेला सेन्टर अफ रोटेसन निकाल्नलाई चाहिँ, I mean centre of rotation चाहिन्छ सिङ्गल ट्रान्सफर्मेसनमा होइन। सेन्टर अफ रोटेसन त अघि फरक फरक छ, अब त्यो दुइटैको सेम सेन्टर अफ रोटेसन के हुन जाँदो रहेछ त फर्स्ट अब्जेक्ट र फाइनल इमेजको बिचमा सिङ्गल ट्रान्सफर्मेसनको सेन्टर अफ रोटेसन भन्ने कुरा यसरी निकाल्न सकियो। यसलाई मेटेर म हजुरहरूलाई एउटा अर्को पनि फेरि यहाँनिर थोरै कुरा भनिदिन्छु। अहिले त मैले रफली गरेँ। जस्तो यहाँनिर चाहिँ एउटा चाहिँ हजुरहरूको यहाँ चाहिँ के छ त भन्दा एउटा अब्जेक्ट छ ए बी सी, र यहाँनिर चाहिँ अर्को इमेज छ। अर्को इमेज के छ त भन्दा ए प्राइम, बी प्राइम र सी प्राइम फाइनल इमेज। ल योबाट यो जाँदाखेरि रोटेट भएको अरे। अब कति कहाँ सेन्टर अफ रोटेसन कति, अनि angle of rotation, centre of rotation कुन, एङ्गल अफ रोटेसन कुन भन्ने भयो थाहा भएन भने हजुरहरूले के गरिदिनुहोस्, यो अब्जेक्ट हो, यो इमेज हो, यसको बिचबाट हजुरहरूले के गरिदिनुहोस् त भन्दा यसरी आधीभन्दा बढी लिएर चाहिँ माथि तल र यताबाट पनि माथि तल यसरी काटेर चाहिँ हजुरहरूले चाहिँ टक्क यो लाइनलाई चाहिँ के गरिदिनुहोस्, जोइन गरिदिनुहोस्, मजाले जोइन गरिदिनुहोस्। अनि त्यसपछि अर्को कुनै लिने, अनि त्यसपछि ल यो सी र सी प्राइम, सी र सी प्राइममा पनि अब सी र सी प्राइम अथवा बी र बी प्राइम लिनुभयो भने पनि हुन्छ। सी र सी प्राइममा पनि अब आधीभन्दा बढी लिने यहाँ अनि यता है। अनि त्यसपछि यताबाट पनि अब कता काटिन्छ यो, अनि यहाँबाट पनि यसरी काट्नुभयो, यहाँबाट पनि तल काट्नुभयो र यसलाई जोइन गर्नुभयो भने यो दुईवटा लाइन जहाँ भेटिन्छ नि त्यो चाहिँ सेन्टर अफ रोटेसन हुन्छ। त्यो चाहिँ सेन्टर अफ रोटेसन छ। कोअर्डिनेट सिस्टममा त्यो थाहा भइ नै हाल्छ। अनि एङ्गल कसरी निकाल्ने भन्दाखेरि हजुरहरूको यो अब्जेक्टको एउटा पोइन्ट र इमेजको अर्को पोइन्टलाई सेम यसैको करस्पोन्डिङ सीको सी प्राइमलाई जोइन गरिदिनुहोस् र यहाँ प्रोटेक्टर राखेर हेर्नुहोस्, त्यहाँनिर एङ्गल थाहा हुन्छ। अब यो सी यता छ, सी प्राइम यता छ भने यो क्लकवाइजमा छ, 90 एङ्गल जति आयो त्यति ठ्याक्कै माइनसमा जान्छ। मैले 90 भने अघि, सरी, यो क्लकवाइजमा जाँदाखेरि एङ्गल चाहिँ नेगेटिभ हुन्छ। अनि त्यसपछि यहाँ कति डिग्री छ त्यति डिग्री लेखिदिनु पर्ने हुन्छ है त। हजुरहरूले यो कुरालाई चाहिँ अलिकति हेरिदिनु होला डिफ्रेन्ट वेमा। मैले यो आफ्नो तरिकाले भने भन्न चाहिँ है, यस्तो क्वेसन्सहरू खासै कमै सोध्ने गर्छ, अरू अरू तरिका पनि छन्, म त्यो अहिले अरू तरिकाको कुरा गर्दिनँ। यो एउटा मात्रै क्वेसन भयो हुनाले अहिलेलाई मैले यति नै छोडेँ है त। ट्राई गरिदिनु होला। यो फेरि अलिकति यो सबैलाई बुझ्न पनि गाह्रो होला, फेरि यो फिगरमा एकदमै सिरियसली गर्नुपर्छ, फिगर छोडेरै, I mean class छोडेरै गर्नुपर्छ। जस्तो यसैको लागि पनि मैले हेर्ने हो भने म अर्को एउटा फिगरै बनाउँछु है त। फिगरै फेरि मसँग कम्पास छैन, समस्या त्यो हो। ओके, त्यसलाई म छोडिदिन्छु अहिलेलाई। अहिलेको लागि म भने अर्को क्वेसनमा जान्छु है त। अब क्वेसन नम्बर 9 ले के भनेको छ भने नि, क्वेसन नम्बर 9 हेर्नुहोस् है त हजुरहरू, क्वेसन नम्बर 9 हेरिदिनु होला। क्वेसन नम्बर 9 ले के भनेको छ भने if R1 represent the rotation of positive 90 degree about the origin and R2 represent the rotation of minus 70 degree about the origin है त। यहाँनिर चाहिँ हजुरहरूले यहाँ राम्रोसँग हेरिदिनु होला। अनि त्यसपछि what transformation does R2 not R1 represents? R2 not R1 ले कुन ट्रान्सफर्मेसन रिप्रेजेन्ट गर भन्छ, त्यसलाई कम्बाइन गर्ने हो। Transform the triangle A minus 4, 0, B minus 6, 2 and C minus 4, 2 under R2 not R1. Draw the graphs of the triangle ABC and its images on the same graph paper भनेर भनेको छ है त। 9 नम्बरमा पहिला गिभन अब्जेक्ट के छ त्यसलाई लेख्छौँ है त हामी। मैले पहिलादेखि त्यही भनेको छु, here triangle ABC, ट्रायङ्गलै भनेर त्यहाँनिर एबिसी भनेर लेखिएको छ, ए यहाँनिर रहेछ ट्रायङ्गल एबिसी, यो एउटा अब्जेक्ट हो। यसको भर्टिसेसहरू के छ, ह्याभिङ भर्टिसेस के छ त भन्दा हजुरहरूको A minus 4, 0, B minus 6, 2 and C minus 4, 2 छ। यसरी हाम्रो यो अब्जेक्ट छ है। अनि त्यसपछि अगेन R1 ले के रिप्रेजेन्ट गरेछ त भन्दा R1 ले रिप्रेजेन्ट गरेको कुरा के त भन्दा rotation of positive 90 degree about origin है त। सेन्टर अफ रोटेसन केमा छ? ओरिजिनमा छ। देयरफोर R1 भनेको के हो त भन्दा centre of rotation about origin भइहाल्यो प्लस 90 डिग्री। अनि त्यसपछि R2 भनेको के छ त? R2 भनेको पनि लेखिदिइहालौँ है त, rotation of minus 270 degree about origin नै छ यो पनि। अनि त्यसो हुँदाखेरि R2 भनेको के हुन जान्छ त भन्दा 0, 0 सेन्टर अफ रोटेसन अनि माइनस 270 डिग्री। अब क्वेसनले के भन्यो त भन्दा R1 not R2 ले के रिप्रेजेन्ट गर्छ भन्यो, सरी R2 not R1 ले के रिप्रेजेन्ट गर्छ भन्यो है। Now R2 not R1, R2 not R1 ले के रिप्रेजेन्ट गर्छ त भन्दा single transformation, centre of rotation same भएको बेलामा हजुरहरूलाई यो धेरै गाह्रो छैन। 0, 0 एङ्गलहरू चाहिँ जोड्ने छ भने जोड्ने, घटाउने छ भने घटाउने, प्लस छ भने प्लस, माइनस छ भने माइनस हुन्छ। भनेपछि यसरी गर्दाखेरि हजुरहरूको के आयो त भन्दा 0, 0 centre of rotation minus 180 degree. Formula त माइनस 180 डिग्री अथवा plus R 120 degree, sorry 180 degree, कुरा एउटै आउँछ है त। सो यो भइहाल्यो। अब के भन्यो भने यो अब्जेक्टको इमेज निकाल्नु under the R2 not R1। R2 not R1 भनेको चाहिँ हजुरहरू के हो भने पहिला R1 रोटेसनले अब्जेक्टको इमेज निकाल्ने अनि त्यसपछि मात्रै R2 रोटेसनले अब्जेक्टको के निकाल्ने हो, इमेज निकाल्ने हो। अब यसमा पनि हजुरहरूको के छ, कम्बाइनली भनेको छ कि under the R2 not R1 भनेको छ। R2 not R1 भनेको डाइरेक्टली गरिदिने भन्न खोजेको है त। R2 not R1 भनेको डाइरेक्टली गर्दा पनि भयो, सेपरेटली गर्न नै पाउनुहुन्छ। म चाहिँ डाइरेक्टली गरिदिन्छु। Now okay, under the translation, under the rotation पहिला कसले गर्छ त भन्दा ओके यहाँ पहिला र दोस्राको कुरै आएन, R2 not R1 ले एकैचोटि गरिदिउँ। R2 not R1 such that के भयो त भन्दा 0, 0 माइनस 180 डिग्री। अब हजुरहरूले यहाँ पहिला R1 ले अनि R2 नटले R2 ले गर्दा हुन्छ है। पहिला फर्मुला लेखौँ। We know that यदि px, y object हुने, px, y object हुने र r such that 0, 0 minus through minus 180 degree हुने हो भने इमेज के हो त भन्दा minus x comma minus y हो। अब a भनेको के छ त माइनस 4, 0 छ। अनि हाम्रो रोटेसन के हो R2 not R1 such that 0, 0 अनि माइनस 180 डिग्री। भनेपछि ए प्राइम के हुने भयो त भन्दा minus x minus y, minus into minus plus 4 अनि 0, वाइ भनेको 0 छ, माइनस 0 हुनुपर्ने, त्यसले केही पनि फरक पार्दैन। अनि बी भनेको के छ, बी भनेको चाहिँ माइनस 6, 2 छ। अब यही सेम कुरा लेखिन्छ यहाँ, R2 not R1 0, 0 about centre of rotation through negative 180 degree. B prime के हुने भयो minus into minus plus 6 minus 2, बीको भयो है। अब सीको लेख्न बाँकी छ, के को लेख्न बाँकी छ, सीको। सीको म यता लेखिदिन्छु है त। सीको हामीले यता लेखौँ। सी भनेको के छ त भन्दा माइनस 4, 2 छ। अब यसमा पनि हजुरहरूको के छ त भन्दा R2 not R1 such that 0, 0 minus 180 degree. हजुरहरूले थाहा पाउनुहुन्छ यदि अगाडिदेखि क्लासहरू हेरिरहनु भएको छ भने हजुरहरूलाई कुनै पनि समस्या हुँदैन। Therefore triangle A prime B prime C prime having vertices A prime के छ 4, 0 कमा बी प्राइम के छ 6, माइनस 2 एन्ड सी प्राइम चाहिँ 4, माइनस 2 is required image भनेर यसरी लेखिदिनुहोस् है त। Is required image भनेर लेख्न पाइयो। हजुरहरूलाई थाहा छ अगाडिदेखि क्लासहरू हेर्नु भएको छ भने पहिला R1 ले A prime B prime C prime अनि R2 ले A double prime B double prime C double prime निकाल्न आउँछ। त्यसरी निकाल्दा पनि फाइनल इमेज चाहिँ उयो आउने है त। अब यो 10 र 11 छ हजुरहरूको लागि, 10 र 11 छ, 10 र 11। ओके, मैले यहाँ कतै मिस्टेक गरेँ, क्वेसनमा केही फरक थियो र यहाँनिर किन यसरी एन्सरको उसमा चाहिँ नमिल्या हो, माइनस एक्स कमा माइनस why नै हो, ठिक छ, नमिलिराखोस्, केही फरक पर्दैन, हाम्रो एन्सर मिलिस। Okay, minus 4 comma minus 4 comma 2 थियो, 4 कमा माइनस 2 त आउने नै भइहाल्यो, यसमा समस्या भएन। ओके ठिक छ। अब 11 नम्बर छ, 11 नम्बर एउटा गरिदिन्छु, त्यसपछि चाहिँ हजुरहरूले सरी 10 नम्बर छ, 10 नम्बरपछि 11 नम्बर हजुरहरूले आफै एकचोटि गर्नु होला है त। ओके, अब यसमा चाहिँ यसलाई ग्राफमा प्लट गर्न बाँकी रह्यो। अब्जेक्ट र इमेजलाई टक्क ग्राफमा प्लट गरेर जोइन गरेर ट्रायङ्गल बनाइदिनु होला है।
यो चाहिँ मैले ग्राफमा बनाइनँ अहिले, हजुरहरूलाई म क्लियरली भन्छु। अनि 10 नम्बर छ, अब एउटा क्वेसन नम्बर 10 गर्छु, त्यसपछि यो एक्सर्साइज नै कम्प्लिट हुन्छ र त्यसपछि सबैभन्दा धेरै इम्पोर्टेन्टवाला चाहिँ जुन कम्बाइन्ड रिफ्लेक्सन छ त्यो चाहिँ हामी गर्नेवाला छौँ है त। Combined reflection yet to come. Question number 10। अब क्वेसन नम्बर 10 के छ त? Given object here triangle ABC having vertices A 3 comma 4, मेरो कतै मिस्टेक भएर रहेछ नि हेर्नु होला है, B minus 2 comma 1 and C 4 comma 1 is given object. Is given object. क्वेसनले के भन्यो? मैले त क्वेसन पनि राम्रोसँग पढेको छैन। OBJECT object. अब क्वेसन पढौँ। Is translated by the translation vector t is equal to minus 1 comma 2. The image A prime B prime C prime so formed again rotated through the minus positive 90 degree about origin. Find the vertices of the final image भनेर भनेको छ। भनेपछि अब यसमा चाहिँ हजुरहरूले के गर्नु पर्यो? पहिला ट्रान्सलेसन गर्नु पर्यो। अन्डर the translation, यसमा कुनै समस्यै छैन। अन्डर the translation, पहिला ट्रान्सलेसन भनेको छ नि त। Under the translation T is equal to के छ त भन्दा ट्रान्सलेसन भेक्टर माइनस 1 कमा 2 छ। यसको ठाउँमा जुनसुकै पनि हुनसक्छ। फर्मुला हामीले ट्रान्सलेसनको पहिला लेखौँ। के को? ट्रान्सलेसनको। We know that px comma y object हुने र translation vector a comma b हुने हो भने यसको इमेज के हुन्छ? X plus a y plus b। अब हाम्रो अब्जेक्ट्सहरू के छ? ए 3 कमा 4 छ, ट्रान्सलेसन भेक्टर ए र बीको ठाउँमा माइनस 1 कमा 2 छ। अब ए प्राइम के हुन्छ? 3 minus 1 4 plus 2। A prime कति भयो त भन्दा is equal to लेखिदिनु होला 4 प्लस 2 6। अनि बी भनेर कति छ? माइनस 2 कमा 1। अनि ट्रान्सलेसन भेक्टर कति छ? टी माइनस 1 कमा 2। अनि बी प्राइम कति भयो त भन्दा माइनस 2 माइनस 1 1 प्लस 2 भनेको बी प्राइम हजुरको के आयो त? माइनस 3 कमा 3 आयो। सी कति छ त भन्दा 4 कमा 1 छ र ट्रान्सलेसन भेक्टर हजुरहरूले देख्नु नै भएको छ माइनस 1 2। सी प्राइम कति भयो त भन्दा 4 माइनस 1 अनि 1 प्लस 2। माइनस छ भने माइनस हुन्छ, प्लस छ भने प्लस हुन्छ। एक्स कम्पोनेन्टसँग ए, वाइ कम्पोनेन्टसँग बी। अनि सी प्राइम कति आयो त भन्दा 3 कमा 3 आइदियो है त। यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। Therefore triangle A prime B prime C prime having vertices के के आयो त भर्टिसेस भन्दा A prime 2 comma 6, B prime minus 3 comma 3 and C prime 3 comma 3 is required image under के त भन्दा under the translation, यो त ट्रान्सलेसनबाट आएको नि त। Under the translation T is equal to 1 minus 1 comma 2, minus 1 comma 2 ट्रान्सलेसनले यो इमेज दियो। अब यसको फाइनल इमेज निकाल्नु पर्यो। अब त्यसमा के छ? रोटेसन छ। अब के छ? रोटेसन छ। हजुरहरूले हेर्नु होला त्यहाँनिर रोटेसन छ। अब के छ? रोटेसन छ। Rotation rotated through positive 90 degree about origin भनेको छ। Again under the rotation, यसलाई चाहिँ आरआई लेख्छु है, R center of rotation at origin अनि पोजिटिभ 90 डिग्री भनेको छ क्वेसनले भनेको छ, त्यसलाई यसरी लेख्न सक्नुपर्छ। अनि we know that यसको लागि फर्मुला के हो त? पोजिटिभ 90 डिग्रीको त पुरै बुकभरि देख्नु भएको छ, एक्सर्साइजभरि नै है। Rotation about center of rotation at 0 comma 0 positive 90 degree, यसको पी प्राइम के हुने भयो त भन्दा हजुरहरूको माइनस वाइ कमा एक्स भयो पोजिटिभ 90 डिग्रीको। अब ए प्राइमको इमेज निकाल्ने हो। ए प्राइम भनेको 2 कमा 6 छ। फाइनल इमेज के आयो त भन्दा A double prime minus y comma x भनेको 6 अगाडि गएर माइनस वाइ, एक्स कम्पोनेन्ट पछाडि आयो 2, माइनस वाइ कमा एक्स छ नि त, वाइ अगाडि एक्स पछाडि। बी प्राइम के छ? माइनस 3 कमा 3 छ। अनि रोटेसन 0 comma 0 positive 90 degree. अनि बी डबल प्राइम कति आयो त भन्दा माइनस 3 कमा माइनस 3 भइहाल्यो। यो why component अगाडि गएर माइनस, यो एक्स त माइनस अलरेडी छँदैछ। सी प्राइम के छ त भन्दा 3 कमा 3 छ। R 0 comma 0 positive 90 degree C prime अब माइनस वाइ कमा एक्स छ, माइनस वाइ कमा एक्स। यसरी फाइनल इमेज पनि आयो। A double prime, B double prime र सी डबल प्राइम। अब एन्सर भएपछि एन्सर पनि हेर्न मन लाग्छ मलाई चाहिँ।
Minus 6 comma 2, minus 3 comma minus 3, minus 3 comma 3, यसरी हाम्रो फाइनल इमेज पनि आउँछ। देयरफोर अब triangle A double prime B double prime C double prime having vertices A double prime के छ minus 6 comma 2, B double prime minus 3 comma minus 3 and C double prime minus 3 comma 3 is required image, required final image हो नि यो त, रिक्वायर्ड फाइनल इमेज। अब यसमा चाहिँ कम्बाइन्ड के के को भयो त भन्दा ट्रान्सलेसन र रोटेसनको भयो। यसमा के भयो? ट्रान्सलेसन र रोटेसनको भयो। जेसुकै भए पनि हामीले अब्जेक्टको इमेज निकाल्ने हो, आरामले गर्दै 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 जाने है, समस्या हुनु हुँदैन। र यसमा सिङ्गल सोध्ने कुरा पनि छैन, सोधे पनि छैन, यसमा समस्या भएन। यसरी फाइनल इमेज निकाल्ने। अब निकालिसकेपछि ग्राफमा आउँछ। ग्राफमा पहिला एबिसी एउटा ट्रेङ्गल, अनि त्यसपछि A prime B prime C prime, A prime B prime C prime, अनि त्यसपछि A double prime B double prime र सी डबल प्राइम। यसरी ग्राफमा प्लट गरिदिनु होला, हजुरहरूले सक्नुहुन्छ। क्वेसन नम्बर 11 आफैमा सेम क्वेसन हो, यस्तै छ। पहिला चाहिँ यहाँ चाहिँ यो 11 नम्बरमा पहिला चाहिँ पोजिटिभ 90 डिग्रीवाला centre of rotation at origin भएपछि त्यसलाई चाहिँ अनि ट्रान्सलेसनले पहिला यसले अनि ट्रान्सलेसनले ट्रान्सलेट गर्नुपर्नेछ, पहिला रोटेट गरेर ट्रान्सलेट गर्नुपर्नेछ। यसको ठ्याक्कै उल्टो भयो। हजुरहरूले सल्भ गर्नुभयो भने मजाले एन्सर पाउनुहुन्छ। 11 number you can solve, म क्वेसन राखिदिन्छु, हजुरहरूले सल्भ गर्नु होला है त। अब मेरो यहाँ ग्राफहरू राम्रोसँग नभए हुनाले मेरो अगाडिको क्वेसनमा चाहिँ अलिकति त्यो एङ्गल अफ रोटेसन अथवा सेन्टर अफ रोटेसन निकाल्नको लागि गाह्रो भएको थियो सिङ्गल ट्रान्सफर्मेसनमा, त्यसलाई मिलाएर बुझ्नु होला भन्ने आशा गरेको छु। र त्यो पनि मिलेन भने अर्को तरिकाले कुनै एउटा क्वेसन क्लासमा चाहिँ म छुट्टै गरिदिन्छु है त। त्यसको लागि चाहिँ I'm really sorry. अरू सबै कुराहरूमा हामीले मजाले यो सिम्पल छ, सिम्पल वेले नै हामीले सल्भ गऱ्यौँ, यसमा समस्या छैन। फर्मुला चाहिँ आउनुपर्छ है, फर्मुला आएन भने चाहिँ हुँदैन। फर्मुलाहरू रिभाइज गरिदिनु होला एकचोटि। Okay, this much for today. अब नेक्स्ट एक्सर्साइज हाम्रो कम्बाइन्ड रिफ्लेक्सनको हुन्छ, which is very important, like इक्जाममा आउन सक्ने चान्सेस एकदमै हाई छ, हाइली चान्सेस भएको एक्सर्साइज हो। त्यसको लागि प्रिपेयर भएर बस्नु होला, रिफ्लेक्सनको फर्मुलाहरू पढिदिनु होला।